त्यसपछि पाखीकोट गाउँपालिकाबाट पञ्चे बाजा नाच तयारी अवस्थामा बस्नुहोला।
यो क्यामेरामा छिर्छ क्या? मेरो त ब्याट्री सिद्धियो यार 300। मेरो मोबाइल चार्ज गर्यो, मोबाइल ब्याट्री सिद्धियो कि सबै ब्याट्री सिद्धिसक्यो। साँझ लगेर गरेर ल्याऊ है, बेलुका गरेर ल्याऊ के। ब्याट्री नै सिद्धियो क्या यति बेला झन्, यही खिच्नलाई यही खिच्नलाई ओरेको झन् यार, ब्याट्री सिद्धियो खत्तम।
पुग्यो त अरू नभए नि हुन्छ क्या।
पत्रकारको कामै बेइमानी हो।
नाचेको मात्रै खिच्नुहोस् क्या, नाचेको मात्रै हो।
किन दाइ? किन?
जहाँ पनि छिर्नु पाउनु पर्छ।
फेरि ग्रुप पनि धेरै बनाएको क्या, धेरै भयो त।
अगाडि केटीको ग्रुप मात्रै थियो नि, त्यस्तै नाचेको भए राम्रो हुन्थ्यो। दुई ग्रुप गरेर नाचेको भए राम्रो हुन्थ्यो।
धन्यवाद। मयुर नाच प्रस्तुतिको लागि त्रिवेणी गाउँपालिकाका कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो प्रस्तुति पेश गर्नुभएको छ उहाँहरूले।
केटी मात्र महिला नाच भने होइन त, केटी मात्र।
संरक्षण, प्रवर्धन र प्रचार, समृद्धि र समाजवादको आधार भन्ने मूल नाराका साथ वृहत सांस्कृतिक सम्मेलन हुन गइरहेको यो सन्दर्भमा विभिन्न ठाउँहरूबाट सानोभेरी गाउँपालिकाको झाँकी, यो पैँसेरी नाच र पञ्चेबाजाको नाच यहाँ अगाडि प्रदर्शन भइरहेको छ र अर्को मयुर नाच पनि यहाँ प्रदर्शन भइरहेको छ। अरू विभिन्न झाँकीहरू यहाँ प्रवेश गर्ने क्रम जारी छ। अर्को मयुर नाच पनि यहाँ प्रवेश गर्दैछ। हामीसँग अर्को मयुर नाच मैदानमा प्रवेश गरेको छ। तपाईहरूले यसलाई सबैलाई ठाउँ पुग्ने तरिकाले मिलाएर आफ्नो प्रस्तुति प्रदर्शन गर्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ। र हाम्रो आजको यो कार्यक्रममा, यो आजको बृहत सांस्कृतिक सम्मेलनमा हाम्रा अतिथिहरू अब केही बेरमा यहाँ मञ्चमा आउँदै हुनुहुन्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाही, पूर्व गृहमन्त्री तथा यस जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य लोकप्रिय नेता जनार्दन शर्मा प्रभाकर, नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य मणि थापा, जनवादी गायक जीवन शर्मा, कृष्ण कडेल लगायतको टिम अब केही बेरमा हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ र हामी उहाँको प्रतीक्षा।